शक्ति पृथकीकरण राज्यको शासन व्यवस्था सञ्चालन गर्नका लागि सरकारलाई मार्गदर्शन तथा दिशानिर्देश गराउने मूल कानुन वा सिद्धान्तको सङ्ग्रह नै संविधान हो। राज्यको शासन व्यवस्था सञ्चालन गर्नका लागि सरकारलाई एउटा जुन खालको मार्गदर्शन वा दिशा मार्गदर्शन वा दिशाबोध गराउने एउटा मूल कानुन छ, सिद्धान्त छ, त्यस्तो सङ्ग्रहलाई नै संविधान भनिन्छ। संविधानलाई कुनै पनि देशको मूल कानुन मानिन्छ। सरकारको संरचनादेखि राज्यको शक्तिको बाँडफाँड हैन, सरकारको जुन संरचना छ, संरचना भनेको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिको जुन संरचना छ त्योदेखि राज्यको शक्ति को बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा बाँड्ने, नियन्त्रण र सन्तुलनको स्पष्ट खाका कोरिएको लिखत नै के हो? संविधान हो। यसले राज्यका अङ्गहरूको निर्धारण गर्दछ। जस्तो राज्यका अङ्ग भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि संवैधानिक निकायहरूको निर्धारण गर्दछ र तिनीहरूबीच शक्ति र कार्य तथा अधिकार, उनीहरूलाई तिनीहरूको के के शक्ति हुने, उनीहरूको कार्य के के हुने र अधिकारको विभाजन तथा सन्तुलन र त्यस्ता शक्ति र अधिकारको प्रयोग गर्ने विधिको बारेमा व्यवस्था गरेको हुन्छ। केले? संविधानले। शक्ति पृथकीकरण एउटै निकाय वा व्यक्तिमा शक्ति केन्द्रित गरिनु हुँदैन भन्ने राजनीतिक सिद्धान्त हो। शक्ति पृथकीकरण भनेको जस्तो एउटै व्यक्ति वा निकाय, जस्तो कार्यपालिका, व्यवस्थापिकामा चाहिँ शक्ति केन्द्रित गर्न हुँदैन भन्ने एउटा राजनीतिक दर्शन सिद्धान्त हो। संवैधानिक विधिशास्त्रमा यसलाई महत्त्वपूर्ण स्थान दिएको हुन्छ। यसका प्रतिपादक ग्रिक दार्शनिक अरस्तु हुन्। यसका प्रतिपादक भनेका चाहिँ ग्रिकका दार्शनिक अरस्तु हुन्। उनले प्रत्येक संविधानमा डेलिबरेटिभ, अफिसियल एन्ड जुडिसियल गरी तीनवटा कार्यहरू छुट्टा छुट्टै अङ्गबाट सम्पादित हुनुपर्दछ भनेका छन्। राज्य सञ्चालनका लागि तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छुट्टा छुट्टै अस्तित्वका साथ स्थापित हुने गर्दछन्। राज्य शक्ति विभाजन, राज्य शक्तिको विभाजन यी तीनवटै अङ्गहरूमा गरिएको हुन्छ। यी तीनवटै अङ्गहरूमा पृथक पृथक प्रकारले हुनुपर्छ भन्ने कुरामा जोड दिएको हुन्छ। अधिकार, शक्ति र जिम्मेवारी तीनटा हुन्छ। अधिकार, शक्ति, जिम्मेवारीको विभाजन गर्दै गर्दै तिनीहरूको उपयोग कसरी प्रभावकारी र लोकतान्त्रिक शैलीको आधारमा गर्ने भन्ने व्यवस्थापकीय अवधारणालाई नै शक्ति पृथकीकरण भनिन्छ, हैन? एउटा शक्ति पृथकीकरण भनिन्छ। अर्को प्राचीन ग्रिक दार्शनिकहरू प्लेटो र एरिस्टोटल, प्राचीन रोमका दार्शनिक सिसरो, 18औं शताब्दीमा मन्टेस्क्यूले शक्ति पृथकीकरणको आवश्यकतामा जोड दिएका, जसमध्ये एरिस्टोटल र मन्टेस्क्यूको योगदान विशेष उल्लेखनीय छ। फ्रेन्च दार्शनिक मन्टेस्क्यूले सन् 1748मा त the spirit of ल नामक पुस्तकमा शक्ति पृथकीकरणको बारेमा उल्लेख गरेका छन्। अमेरिकाको संविधान अमेरिकाको संविधान अमेरिकाको संविधान शक्ति पृथकीकरणबाट प्रभावित संसारको पहिलो संविधान हो, हैन? संसारको पहिलो संविधान हो। संयुक्त राज्य अमेरिकाको सङ्घीय संविधान अनुसार व्यवस्थापकीय शक्ति अमेरिकी काङ्ग्रेसमा, व्यवस्थापक सङ्घीय संविधान अनुसार अमेरिका संयुक्त राज्य अमेरिकाको सङ्घीय संविधान अनुसार व्यवस्थापकीय शक्ति अमेरिकी कङ्ग्रेसमा र कार्यपालिकीय शक्ति अमेरिकी राष्ट्रपतिमा, हैन? व्यवस्थापकीय शक्ति अमेरिकी काङ्ग्रेसमा अनि कार्यपालिकीय शक्ति अमेरिकी राष्ट्रपतिमा र न्यायपालिकीय शक्ति अमेरिकी सङ्घीय सर्वोच्च अदालतमा निहित रहेको छ भनेर राम्रो उदाहरण। अमेरिकाको संविधानमा शक्ति पृथकीकरणबाट प्रभावित संसारको पहिलो संविधान हो। संयुक्त राज्य अमेरिकाको सङ्घीय संविधान अनुसार व्यवस्थापिकामा शक्ति अमेरिकी व्यवस्थापकीय शक्ति अमेरिकी काङ्ग्रेसमा छ, कार्यपालिकीय शक्ति अमेरिकी राष्ट्रपतिमा छ र न्यायपालिकीय शक्ति अमेरिकी सङ्घीय सर्वोच्च अदालतमा निहित रहेको छ भनेर राम्रो उदाहरण चाहिँ अमेरिकी संविधान। शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो? अब शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो? शक्ति पृथकीकरणको सिद्धान्त भनेका राज्यका तीन अङ्गहरूमा शक्तिको चाहिँ विभाजन गर्नुलाई चाहिँ शक्ति पृथकीकरण भनिन्छ, हैन? शक्ति पृथकीकरण भनिन्छ। शक्ति पृथकीकरणलाई व्यवस्थित रूपमा प्रष्ट पार्ने योगदान फ्रान्सेली दार्शनिक, शक्ति पृथकीकरणलाई व्यवस्थित रूपमा प्रष्ट पार्ने योगदान फ्रान्सेली दार्शनिक मन्टेस्क्यूलाई जान्छ। उनले स्वेच्छाचारिता र तानाशाही तन्त्रलाई, दुईटा शब्द यहाँ, स्वेच्छाचारिता र तानाशाही तन्त्रलाई अन्त्य गरी प्रजातान्त्रिक मूल्य र मान्यताको रक्षाका लागि राज्य शक्तिका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा विभाजन गर्नुपर्छ भन्ने कुरा उनले जोड दिएका छन्। पहिलो कुरो शक्ति पृथकीकरणलाई व्यवस्थित रूपमा प्रष्ट पार्ने योगदान फ्रान्सेली दार्शनिक मन्टेस्क्यूलाई जान्छ। फ्रान्सेली दार्शनिक मन्टेस्क्यूलाई जान्छ, हैन? फ्रान्सेली दार्शनिक मन्टेस्क्यूलाई जान्छ, फ्रान्सेली दार्शनिक मन्टेस्क्यूलाई जान्छ। अनि रक्षाका लागि राज्य शक्तिका तीन अङ्गहरू, यो चाहिँ उनले स्वेच्छाचारिता र तानाशाही तन्त्रलाई अन्त्य गरी, दुईटा शब्द स्वेच्छाचारिता र तानाशाही तन्त्रलाई अन्त्य गरी प्रजातान्त्रिक मूल्य र मान्यताको रक्षाका लागि राज्य शक्तिका तीन अङ्गहरू, राज्य शक्तिका तीन अङ्गहरू प्रजातान्त्रिक मूल्य र मान्यताको रक्षाका लागि राज्य शक्तिका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गर्नुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन्। र उनका अनुसार विधेयकी र कार्यकारी शक्ति एउटै व्यक्ति वा निकायमा रहेमा स्वतन्त्रता कायम हुँदैन भने उनले विधेयकी र कार्यकारी शक्ति एउटै व्यक्ति वा निकायमा रहेमा स्वतन्त्रता कायम हुँदैन भने एउटा कुरा। अर्को न्यायिक अधिकारलाई विधेयकी र कार्यपालिका अलग गरिएन भने स्वतन्त्रताको कल्पना, एउटा विधेयकी न्यायिक अधिकारलाई विधेयकी र कार्यपालिकाबाट अलग गरिएन भने स्वतन्त्रताको कल्पना गर्न सकिँदैन। कार्यपालिकाबाट अलग गरिएन भने स्वतन्त्रताको कल्पना गर्न सकिँदैन। तीनवटै अङ्गहरूका अधिकारहरू एउटै व्यक्ति वा निकायले प्रयोग गरेमा त्यहाँ सम्पूर्ण कुरा समाप्त हुन्छ। एउटा तिनैवटा अङ्गका अधिकारहरू भन्ने भयो। अर्को कुरो तिनवटै अङ्ग अनि न्यायिक अधिकारलाई विधेयकी र कार्यपालिकाबाट विधेयका र कार्यपालिकाबाट अलग गरिएन भने स्वतन्त्रताको त्यहाँ पनि अन्त्य हुन्छ। अर्को विधायन र कार्यकारी शक्ति एउटै व्यक्ति वा निकायमा रहेमा स्वतन्त्रता कायम हुँदैन भनेर अर्को भयो, समाप्त हुन्छ। मन्टेस्क्यूले सन् 1748मा the spirit of law नामक आफ्नो चर्चित पुस्तकमा यो सिद्धान्तको प्रकाशन गरेका थिए। 18औं शताब्दीमा उनले बेलायती संविधानको अध्ययन गरी त्यहाँ स्थापित शक्तिहरू उनले the spirit of चर्चित पुस्तकमा यो सिद्धान्तको प्रकाशन गरेका थिए। 18औं शताब्दीमा उनले बेलायती संविधानको अध्ययन गरी त्यहाँ स्थापित शक्तिहरू राजा, संसद र न्यायपालिकामा, राजा, स्थापित शक्ति, राजा, संसद र न्यायपालिकाको बीच शक्तिको बाँडफाँड गर्न शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनका सिद्धान्तहरूको सार तत्त्वको रूपमा निम्न अनुसार ग्रहण गर्नुपर्ने हुन्छ। राज्य शक्तिलाई